दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जनप्रहार टेलिभिजन। साथमा उपस्थित भएको छु म जेपी फुयाल। दर्शकबिन, सधैँको बसाइ झैँ आज पनि केही फरक सत्य अनि तथ्य खबरसहित यहाँहरूको माझमा उपस्थित भएको छु। दर्शकबिन, देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर बुलेटिनसहित तपाईँको माझमा उपस्थित भइसकेको छु। तपाईँहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू मन परेका छन् भनेदेखि हाम्रो यस भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। दर्शकवृन्द, तपाईँहरू हाम्रो यस जनप्रहार टेलिभिजन युट्युब च्यानललाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सधैँभरि ताजा, फरक र महत्त्वपूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ।
चितवनको खैरहनी नगरपालिकाले परजीवी किरा उत्पादन प्रयोगशाला खोल्ने। भारतीय औसत मूल्य गणनाले सेयर बजार झन घटाएको हो। बेलायत घुम्न आएर लुक्न थाले नेपाली। अफगानिस्तानमा मध्यराती भूकम्प, 20 भन्दा बढीको मृत्यु, सिङ्गो गाउँ नै भग्नावशेषमा। कैलालीमा खैरो हिरोइनसहित 2 जना पक्राउ। बंगाल हाइड्रो पावरको आइपिओ खुल्यो। सांघाई सहयोग संगठनको सम्मेलन आज, प्रधानमन्त्री ओलीले पनि सम्बोधन गर्ने। निजामती विधेयक आजै राष्ट्रिय सभामा पेश गर्ने तयारी। गण्डकीमा थप 300 कर्मचारीको दरबन्दी कटौती। मृगौला बेच्न हिँडेका व्यक्ति नै बने नामुद तस्कर, 100 जनाको मृगौला गायब। झलनाथ घनश्याम निकट नेताहरूको निष्कर्ष, प्रचण्डले माधवको माया लागेर एकता भन्नुभएको होइन। निजी विद्यालयलाई क्रमशः गैरनाफामूलक बनाइने छैन, गृहमन्त्री लेखक। विदेशमा नेपाली पासपोर्टको अपमानले मलाई देशप्रति केही गर्न प्रेरित गर्यो। के नेपालले चीनको सुरक्षा रणनीतिमा समर्थन गरेको हो? सहकारी महासंघका पदाधिकारी नै कानुन विपरीत दोहोरो तेह्रो भूमिकामा। एक दशकको प्रयासपछि साउदी अरेबियासँग श्रम सम्झौता हुँदै। सरकार किसानको दुध खान्छ, पैसा तिर्दैन। गण्डकी एमाले विद्यालय उचालेर केपीको काँध थाप्दै। सोमबार यी नदीहरूमा आकस्मिक बाढीको उच्च जोखिम। प्रधानमन्त्री ओली र लाओ जनतान्त्रिक गणतन्त्रका राष्ट्रपतिबीच भेटवार्ता। मेडिकल कलेजमा सिट संख्या वृद्धि, गुणस्तरमा सम्झौताको आरोप। प्रधानमन्त्री ओलीले सांघाई शिखर सम्मेलनलाई सम्बोधन गर्दै पुटिनसँग भेट्ने। 4 वर्षसम्म सुनुवाई भएन एकीकृत समाजवादी पार्टी दर्ता विरुद्धको मुद्दा। अरब सागरबाट जलबाष्पयुक्त हावाको प्रभाव, यी क्षेत्रमा भारी वर्षाको सम्भावना। सीले मोदीलाई भने चीन र भारत मित्र बन्नु नै सही छनौट हो। त्रिभुवन विश्वविद्यालयको पुनर्संरचना किन गर्ने, कसरी गर्ने? रुसले विद्युत गृहमा ड्रोन हमला गरेपछि युक्रेनका 60,000 परिवार अन्धकारमा। जाडो र रातको लम्बाइ सङ्केत गर्ने नेवारहरूको परिकार यसरी बन्यो राष्ट्रिय सम्पदा। अवैध सामान आयो भने पनि व्यापारीकै गोदाममा जान्छ, गृहमन्त्री लेखक। 5 महिनाभित्र यी 10वटा बैंकको सम्पत्ति गुणस्तर परीक्षण हुँदै। पेट्रोलियम पदार्थको मूल्य घट्यो। ट्रम्पले गरे मतदाता परिचय पत्र अनिवार्य गर्ने कार्यकारी आदेश ल्याउने घोषणा। सर्वोच्चले लुम्बिनी करिडोरका उद्योग हटाउन भनेपछि विकल्प दिन व्यवसायीहरूको माग। परीक्षा केन्द्रमा बम राखेको हल्ला फैलाउने व्यक्ति पक्राउ। गङ्गा सोनामले जितिन् नेपाल आइडल सिजन 6 को उपाधि। नारी निकुञ्ज अस्ट्रेलियाको सहयोगमा 100 महिलाको पाठेघर परीक्षण। कफी समाज नेपालले कतारमा गरेको प्रतिस्पर्धामा होमबहादुर बने प्रथम। रूपन्देही 3मा लेखराज थापालाई उम्मेद्वार बनाउने राजसपाको घोषणा। नागढुङ्गाबाट लागु औषधसहित एकजना पक्राउ। खाल्डोमा जमेको पानीमा डुबेर महिलाको मृत्यु। कोशीमा पत्रकार महासंघको माग सम्बोधन गर्न माओवादीको माग। अवरुद्ध 8वटा सडक सरकारले तत्काल खुलाउने। लिङ्देनले भने भिजिट भिसा प्रकरणमा दुई पार्टी सडकमा आउन सक्ने अवस्था हुन्छ। बाख्रा चराउन गएकी वृद्धाको सुक्खा पहिरोमा परेर मृत्यु।
खोटाङका तत्कालीन जिल्ला शिक्षा अधिकारी सहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा। अमेरिकी राष्ट्रपतिको नीतिले जुरायो मोदी सी सहकार्य, भने ड्रागन र हात्ती मिल्नुपर्छ। रविको रिभोलुसनलाई रूपन्देही 3बाट मोडल बनाउने डाक्टर थापाको घोषणा। माइती घरमा मिटर ब्याज पीडितको प्रदर्शन। मनसुन सक्रिय, देशभर बदली, केही स्थानमा भारी वर्षाको चेतावनी। अनलाइन दर्ता र नवीकरण स्थानीय तहबाट गर्न महासंघको माग। पोखरा जोमसोम हवाई सेवा 2 महिनापछि पुनः सञ्चालनमा। काङ्ग्रेस सभापति देउबा निवासमा मनाइयो गौरा पर्व। ओलीलाई भेटेपछि मोदीले भने भारत नेपाल सम्बन्ध गहिरो र विशेष छ। काङ्ग्रेस माओवादी जीवन्त छ, रूपन्देहीमा एक्लै लड्ने। जनकपुरमा गोली चल्यो, 7 प्रहरी अस्पतालमा। भारतीय मिडियामा खैला बैला, कुन कुन मिडियाले के के लेखे? राजसभाबाट डाक्टर लेखजङलाई टिकट, के हो उनको विगत? देशमा ओलीकै विकल्प छैन, जनताको मनमा एमाले छ। रविलाई भेट्नेको लर्को, रूपन्देही 3 उपनिर्वाचन। हर्कले अल्पमतबाटै बजेट पारितको घोषणा गरे। जनताका ब्रान्ड बने रवि, कुलमानलाई खुल्ला पत्र, गृहमन्त्री विरुद्ध रासपा र राप्रपा आन्दोलन गर्दै। 4 विभागको शुल्क घटाउने सहमति विवादमा त्रिवी सोबिउले माग्यो आधिकारिकता। पुराना दल समय अनुकूल चल्न सकेनन्, 2084मा देश वैकल्पिक शक्तिको हातमा जान्छ, डाक्टर भट्टराई। लिपुलेख विवादमा रोइलो होइन, तथ्यसहित प्रस्तुत हौँ। ताप्लेजुङमा पहिरोका कारण 6 परिवार विस्थापित। एकै दिन अछाममा 46 छाउगोठ भत्काइए। धवल शमशेरलाई जिम्मेवारी दिएर अस्ट्रेलियातिर नवराज सुवेदी। फरक क्षमता भएकी 27 वर्षीया पन्तलाई निवासमै नागरिकता। यसरी हुँदैछ एमाले विधान महाधिवेशनको तयारी। नेपाली भलिबलका उस्ताद दीपक सापकोटा। दशैंमा गाडी भाडा नबढाउन सरकारको निर्देशन, भाडा बढाउन मरिहत्ते गर्दै यातायात व्यवसायी। सिन्जा गाउँपालिकाको ताला 5 दिनपछि खुल्यो। खानेपानी मन्त्री यादवलाई प्रश्न गर्ने युवती प्रहरी हिरासतमा, ज्यान मार्ने धम्की दिएको अभियोगमा मुद्दा दर्ता। गुरुङ समुदायबारे रिमै बलियो दस्तावेज हुनेछ, दयाहाङ राई। मिलन आलेको निर्देशनमा पूरा भयो सपना मेरो बन्ने। वर्षको दोस्रो हिट फिल्म बन्यो मोहर, पल र नीतिलाई राहत। क्लासिक पछि लभ स्टोरी फिल्ममा फर्किए दिनेश, घोषणा गरे कुमारी। सिट बढाउने निर्णयको स्वागत गर्दै एमबिबिएसमा 150 र बीडीएसमा 100 बनाउन निजी मेडिकल कलेजहरूको माग। सुर्तीजन्य पदार्थ विरुद्ध विस्फोट भइरहेका डाक्टर बम, जसको योगदानबाट विश्वकै अग्रणी बन्यो नेपाल। उपचारअघि डाक्टरले आफू जोगिने उपाय खोज्नुपर्ने अवस्था आयो, डाक्टर लोचन कार्की। प्रधानमन्त्री र मन्त्रीका गाडीमा इम्बोस्ड नम्बर राख्ने कानुन नै छैन। वीरगञ्जमा हैजाको कारण अहिलेसम्म पत्ता लागेन, विद्यालयहरू अझै बन्द। भारतले करका दर समायोजन गर्दा नेपालमा कस्तो प्रभाव पर्ला? ट्रम्पको गाली, सीको हात मिलाई पुटिनको तेल भारतको वैदेशिक नीतिको परीक्षण। मोटरसाइकलमा धेरै जोखिम, काठमाडौँ उपत्यकामा हुने दुर्घटनामा दुई पाङ्ग्रेको संख्या अधिक। दिनभरि अड्डा जमाएर बस्ने ग्राहकका कारण कोरियाली क्याफेहरूले खेप्नुपर्ने हैरानी। गाईगोरु संरक्षणमा अडिग अदालत, संरक्षण कानुन बनाउनु धर्मनिरपेक्षताको प्रतिकूल हुन्न। सुन भएको औषधि सरकारले बालबालिकाका लागि ल्याएको स्वर्णप्राशन थोपा अभियान के हो? पृथ्वी बाहिर पनि जीवहरू हुन सक्छन्, तर उनीहरूसँग हाम्रो कहिल्यै भेट नहुन सक्छ। विश्व झन्झन तातो बन्दै जाँदा मानिसको मस्तिष्कमा पनि त्यसको प्रभाव। दुग्ध किसानले कर बक्यौता नतिरेको, डीडीसी पोखरामा जग्गा किन्न लबिङमा। आफ्नो सुरक्षा रणनीतिमा नेपालले समर्थन गरेको चीनको दाबी। पानीको सतह बढेपछि कोशी ब्यारेजका 31 ढोका खोलिए। निजामती सेवामा अवकाश उमेर हदबारे टुङ्गो लागेन, आज पनि विधायन व्यवस्थापन समितिको बैठक बस्दै। चुचे नक्सा हामीले किताबमै पढेको हो, कसरी हरायो विपिन अधिकारी।
पाइँदैन, सरकारले उपसभामुखलाई हटाउने। राज्य विरुद्ध विद्रोह गर्ने बेला होइन, संवैधानिक व्यवस्थाको दुरुपयोग। दरबार हत्याकाण्ड, दासढुङ्गा काण्ड कसले गरायो? सवारी साधन कर्जामा ब्याजदर घटाउने होडबाजी, कुन बैंकले कतिमा दिँदैछन् ऋण? अर्को अग्नि परीक्षामा विजय बराल। मिस नेपालके जज रचना गुरुङको किन भयो आलोचना? भियतनामका उपराष्ट्रपति थियान शनिबार नेपाल आउँदै। प्रधानमन्त्रीलाई ज्ञानेन्द्र शाहीको आग्रह, राष्ट्रिय सहमतिको वातावरण निर्माण गर्नुहोस्। आयुर्वेद उपचारमा जनविश्वास बढाउन आवश्यक छ, मन्त्री पौडेल। राजसपा र राप्रपाद्वारा प्रतिनिधि सभा बैठक बहिष्कार। मेरै कार्यकालमा गेटालाई विश्वविद्यालय बनाएर छाड्छु, स्वास्थ्य मन्त्री। देश झन बर्बादीतिर गयो, समाजवादमा जानुको विकल्प छैन, अग्नि सापकोटा। एभरेस्ट हस्पिटलले दोरम्बाका बिरामीलाई 37% सम्म छुट दिने। लुम्बिनीमा फैलिन थाल्यो लप्पी स्किन। राष्ट्रियताको प्रश्नमा सिङ्गो नेपाल एउटै दृष्टि र एउटै प्रतिबद्धतामा उभिनुपर्छ, विश्वप्रकाश शर्मा। उपसचिवमा बसेर प्रतिवेदन बनाउनेले विरोध गर्न सुहाउँदैन, थेबे। बाल शिक्षा पढाउनेलाई सहजकर्ता होइन, बाल शिक्षक भन्नुपर्छ, महेन्द्र राय यादव। नेपाल इँटा उद्योग महासंघ मध्य प्रदेशको अध्यक्षमा विक्रम शाह सर्वसम्मत चयन। शिक्षा विधेयक सके सहमतिमा नभए फरक मत राखेर भए पनि प्रतिनिधि सभामा पुर्याउँ, सुमना श्रेष्ठ। बग्रेली तीजगीत हरायो मौलिकता, भित्रियो विकृति। घुँगीफोर गरुडको प्रजनन केन्द्र बन्दै चितवनको बाटुली पोखरी। पोखरा एयरपोर्टको भ्रष्टाचार काण्ड, यी हुन् समितिको आरोप र महानिर्देशकको चेतावनीपूर्ण जवाफ। गण्डकीका सबै अस्पताल व्यवस्थापन समिति खारेज, अबदेखि समितिमा बस्न योग्यता चाहिने। चैमाली क्षेत्रमा पर्यटकलाई जोखिम, तल्लो क्षेत्रबाट आराम गर्दै यात्रा गर्न आग्रह। आछाममा चिप्लिएर खोलामा खसेकी बालिकाको मृत्यु। गौर हत्याकाण्ड उपेन्द्र यादवको पक्षमा उभिएला मोर्चा। विद्याबारे फरक मत इन्डोर्स गर्न दिएको निवेदन राति नै पुग्यो बालुवाटार। विद्या भण्डारीको सम्पर्क कार्यालय उद्घाटन गर्न ओलीलाई बोलाउने थियो तयारी, तर दिएनन् भेट गर्न। 86 लाख ब्लड मनी झुकाएर दुबईको जेलबाट फर्किए सल्यानका युवराज। राजसभाको प्रश्न, विज्ञप्ति नै निकालेर उपसभामुखमाथि छानबिन गर भन्दा पहिले नगर्ने, अहिले गणितको खेल खेल्ने। शिक्षा विधेयकमा देशकै चासो छ, छिटो टुङ्ग्याउनुपर्छ, सांसद हजरा। प्यारापेट निर्माण अन्तिम चरणमा पुगेको त्रिवी क्रिकेट मैदान। टिपिएस सुविधामा अमेरिका बसिरहेका 7000 नेपालीलाई फर्काउन अदालतले खोलिदियो बाटो। परराष्ट्र मन्त्रालयले भन्यो, लिपुलेक नेपालको अभिन्न भूभाग हो। ताली पड्काएर बहस गर्दै भिक्षुहरू। नेपालीहरूको ज्यान लिइरहेको विषाक्त मदिरा कहाँबाट आउँछ कुवेतमा? एनआरएनको महाधिवेशनका लागि प्रमुख निर्वाचन आयुक्तमा घिमिरे। भिभिआइपी र भिआइपीको सुरक्षामा महिला खटाउनुस्, न्यायाधीश सपना प्रधान मल्ल। रोपाइँ प्रभावित भएपछि सिराहाको गोलबजारमा खनियो 6वटा डिप बोरिङ। वाणिज्य विभागका महानिर्देशकको सरुवामा अध्यक्ष आर्जु राणाको संलग्न छैन एलेक्स फाउन्डेसन। पैसा खाएको छ भनेर थुनेर हुँदैन, पैसा तिर्न लगाउनुपर्छ, अर्थ समिति सभापति चालिसे। एकतालाई मूल मन्त्र बनाएर अघि बढौँ, काङ्ग्रेसलाई कसैले कमजोर पार्न सक्दैन, रमेश लेखक। राप्रपा महाधिवेशन मिति तोक्न माग गर्दै विक्रम धवल शमशेरले लिङ्गदेनलाई पठाए पत्र। मनसुनमा रोकिएको हट एयर बेलुन उडान सुरु हुँदै कति लाग्छ शुल्क? बजारमा डल्ले च्याउको मूल्य घट्यो। भदौ 12 सम्म सेयर किन्नेले हात ओएको लाभांश पाउने। एकै पटक कसरी घट्यो 14 अर्ब रुपियाँ गैरकर, सरकारी संस्थानको लाभांश घट्दै। लुम्बिनीमा नेपाल आयल निगमको नयाँ इन्धन भण्डारण केन्द्र बन्ने। आइपिओ अघि नै सेयर किनबेच, आफ्नो नाममा नआए पनि जोखिम लिन्छन् लगानीकर्ता। बागलुङमा एउटै खोलामा 6 जलविद्युत आयोजना। प्रहरी इतिहासमा पहिलो पटक महिला प्रहरी सम्मेलन हुँदै। मुद्दा लाग्दा राजीनामा दिएका माओवादी नेता पुरी दोषी ठहर, तर पार्टीले गरेन कारबाही। बाल विकास तहका शिक्षालाई बाल शिक्षकका रूपमा ऐनमै व्यवस्था गर्नुपर्ने। राजसभाका नेता भन्छन्, सभापतिमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको हो। महाकाली अस्पताल 5 महिनादेखि समितिविहीन। 3 प्रदेशका पहाडी भेगमा भारी वर्षाको सम्भावना। पूर्ण छात्रवृत्तिबारे निजी विद्यालयको विरोध, 9 भदौदेखि पठन पाठन रोक्ने चेतावनी। प्रधानमन्त्री ओली 14 भदौमा चीन र अन्तिम साता भारत भ्रमणमा जाँदैछन्।
2 महिना नपुग्दै सिडिओ सरुवा। यिनै महत्त्वपूर्ण समाचार सामग्रीहरूसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। यदि हामीले प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँहरूको कुनै पनि टिक्का टिप्पणीहरू छन् भने झर्को नमानी तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटको लागि हाम्रो यस जनप्रहार टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य नै गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनलाई नभुल्नुहोला। तपाईँको बाँकी पल सुखद बितोस्। नमस्कार।